Hello everyone, welcome and welcome back to my new video. आज पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ हैन। कान यतिकै जानु अनि हुन्छ। आज चाहिँ हामी पौवा भन्ज्याङतिर जाँदैछौँ। यता हुनुहुन्छ मदर नेपाल अनि यता हुनुहुन्छ
हेलो
पाकिस्तान इन्डिया अनि म छु यहाँ।
हेलो फ्यामिली, हेलो फ्यामिली, के छ?
ए ठिक छु।
झोला छ।
हाम्रोमा चाहिँ नयाँ पाहुना, नयाँ मेम्बर आएको छ। फेरि यो गुड्डीको बिहे गराइदिएको। खै यता यता हेर, यो चाहिँ रिसाइरहेछ। मेरो राम्रो साथी, ब्युटिफुल साथी कहाँ पुऱ्याइस् र यस्तो सेतै फुलेको बुढोसँग बिहा गरिदिस् भनेर रिसाइरहेछ। अहिले चाहिँ अलिक शान्त भएको रहेछ। ल खाऊ खाऊ घाँस। हामी चाहिँ झोला सोला बोकेर लाग्दिएको परदेश। कति दाउरा काट्नु भनेर दाउरा काट्दा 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 वाक्क दिक्क भयो, त्यही भएर हिँड्दिएको। घाम टनटन लागिरहेछ। खै घाम।
ऊ यहाँ छ त जानु।
इधर है सूर्य। ए खै होइन, हामी चाहिँ लाग्दिएको। आज हाम्रो भ्रमण छ, बजार भ्रमण। इथोङदेखि लिएर पुतलचोकसम्म लाग्दिएको हो। के भन्नु आफ्नो लु भन्नु।
म भन्नु दिएकै होइन,
अनि हामी तिनैजना लाग्दिएको।
तँलाई हेर्नु पनि लगिनु।
अनि
हामी तिनैजना दाउरामा जाँदा तिनैजना जान्छौँ, बजार जाँदा तिनैजना जान्छौँ। एक्लै गयो भने हेप्यो भन्छन् नि त उहाँको दाजुभाइलाई। त्यही भएर हामी सँगसँगै हिँडाउँछौँ। ऊ पर जाँदा
सँगसँगै चाहिँ होइन है, ऊ फेरि अलग्गै नै हिँड्दै हुनुहुन्छ, हामी मात्रै सँगै छौँ।
तिमी अघि म पछि हिँडौँला भनेर हिँडाएको।
दाउरा काट्दा काट्दा हामी बिहानसम्म दाउरा काटेर हिँडेको होइन, त्यही
गीत गाएको
भएर आज चाहिँ हामी दिनभरि घुम्न हिँडेको।
भनेर आँखा झुम्काइदिएको।
कहाँ कहाँ घुम्छौँ है, घुम्न हिँडेको, चटपटे खानु हिँडेको। वास्तवमा त हामी चटपटे पो खानु गएको त।
बजारमा मिठो
अब यसै दिन आउने भाइहरू हेर्नु हिँडेको भनौँ त नमिल्ने है।
उहाँ चाहिँ बहिनीहरू हेर्नु हिँडेको।
उहाँ बहिनीहरू हेर्नु हिँड्नु भएको रे, खै देखिँदै हुनुहुन्छ। अनि हामी चाहिँ भाइहरू हेर्न हिँडेको। कस्तो कुरो गरेको छ्या। बोनो थलो चाको रियालिटी हो है। एकछिन यता फर्किनु न, यता फर्किनु न। थाल पनि उहाँ जत्रै छ। खै हौ के साह्रो बिजोको। चाहिँ अहिले इथुङ आइपुगेको छौँ। बोनो थलो चाले मलाई यो दिनुभएको छ, त्यो चाहिँ उहाँको भ्लगमा पनि छ है। लाज लाग्छ। छ्यामा छ्यामा। यता विद्यार्थीहरूको यस्तो छ गति, हे भगवान्। अङ्कल हेलो,
अहिले चाहिँ स्कुलमा पुऱ्याएर आएको होइन?
चटपटे खाँदै हुनुहुन्छ है। तपाईँहरू चाहिँ हेर्ने, दुईजना चाहिँ हेरेको हेरै, हामी त हेरेको हेरै।
सबै रोपेको नि भित्र बस्नु तातो पानी
हामी चटपटे खाँदैछौँ।
लाग्ला भयो।
हामी चाहिँ अहिले इथुङबाट पौवा भन्ज्याङतर्फ लाग्दिसक्यौँ, ललिपप चुस्दै। इथुङमा मोज गऱ्यौँ, त्यही भएर हिँडेको फेरि कपाल पनि। इथुङमा मिठो चटपटे सटपटे खायौँ, अनि बुनु दिदीसँग पनि भेट भयो, अनि अङ्कलहरूसँग पनि सबैजनासँग भेटघाट गरेर हामी हिँडेको फेरि अहिले कोतल चोक। हामी चाहिँ घुमेर फर्किँदैछौँ घरतिर। मम्मी अगाडि, ड्याडी पछाडि। हाम्रो त घुमाइ यस्तो छ, लैभरि लै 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 लै। अरूको घुमाइ चाहिँ कस्तो हुन्छ कि थाहा छैन, हाम्रो घुमाइ चाहिँ यस्तो हुन्छ ल। टनाटन घाममा घुम्दैछु मस्त, माया लाग्दैन। मम्मी उता लाउरेहरू टनाटन हुनुहुन्छ। ओहो, इपिट इपिट, 1 2 1 2 1 2 1 2 मैसे। मेरो चाहिँ यता भरे यो नाम्लो छोटो भयो क्या, त्यो भएर। लम्बाउने ठाउँ रहेछ त। हाम्रो चाहिँ यहाँ खाजा खुलाइ हुँदैछ।
के माया बसेको थियो क्या हौ?
होइन, खानेको
यो जुरेली हौ। ल हामी चाहिँ खाजा खान तयार छौँ। बिनिका
नखान न त्यो।
के बनाउँछ? हामी चाहिँ खाजा खाइदिउँ ल।
निका त्यो 50 रुपियाँको किनेर खा ल, नमिलिकन भोलि नै खाए।
खाइदे ल, खाइदे ल। डाँडामा बसेर कस्तो चिसो पनि किनेर ल्याउनु भएको नि
भनेको चाहिँ मारिन।
कसरी।
दुखिन बस्नु भनेको।
हामी चाहिँ खाजा खाएर अगाएर हिँडिदिएको। अब काम छैन, यस्तैहरूको नि भिडियो बनाउँदै बस्नु होला, म चाहिँ होइन। पापी पेट पाल्नु गाह्रो छ हाम्रोतिर त, यसरी बोक्नुपर्छ। सहरमा भएको भए टक्क सर गाडीमा घरमै पुग्थ्यो होला, पुग्छ सहरमा।
के हो?
हजुर, सहरको मान्छेहरूको टक्क पसलदेखि घरसम्म पुग्छ, हाम्रो भने यसरी बोक्नुपर्छ, बोकेर खानुपर्छ। हाम्रो पनि पुग्नु त पुग्थ्यो होला नि।
बोक्नै पर्दैन थियो होला हौ।
अनि अब घुम्नु लान्छु भनेर, घुमाउनु लान्छु भनेर लानुभएको भारी बोकाउनुहुन्छ। यसरी गाह्रो छ मलाई। अब के भन्नु, त्यही त होला, सक्यो होला नि कुरा।
उहिले भगवान्ले जीवनको भारी भुँडी बोकाइदिएर नि यसरी भारी बोक्नु परेको नि। जीवनको भुँडी नबोकाएको हो,
कस्तो जीवनको को जीवन।
कसले जीवनको भुँडी बोकेको छ?
को जीवन,
साह्रो पर्छ। जीवन जीवन भनेको के हो त्यो कसलाई थाहा छ?
को जीवन?
कमेन्ट गर्नु होला। जीवनको भुँडी को कसले बोकेको छ?
कमेन्ट आउँदैन मेरोमा,
किन
कसैले गर्ने हुन्न त अनि।
कमेन्ट गर्नु होला जीवनको भुँडी को कसले बोकेको छ, को कोलाई थाहा छ जीवनको भुँडी बोकेको छु भनेर कमेन्ट गर्नु होला, म हेरिरहेको छु। मैले त जीवनको भुँडी बोकेको छु, यी साह्रै पर्यो त्यो भोराउनुको लागि भारी बोकेको।
मैले त बोकेको थिइनँ है, तर पनि भारी बोक्नु पर्यो।
तेरो जीवनको भुँडी छैन? केमा राख्दैछस् खानेकुरा?
टोइलेटमा राख्दैछु मैले त। टोइलेट भरिन आँटेको थाहा छैन।
जिन्दगी गाह्रो छ, खानु पाएन भने मर्छ, जिन्दगी बर्छ।
अब जिन्दगी खानु पाएन भने मर्छ। अब जिन्दगी सरर मोटर गाडीमा। अब फेरि यो भिडियो हेर्ने मान्छेहरूले कमेन्ट नगरे नि उयो भन्छन् होला नि, आमा बाउ चाहिँ ठुल्ठुलो भारी धेरै बोकेर ऊ चाहिँ थोरै बोकेर हल्लिँदै मोबाइल भिडियो बनाउँदै हिँड्यो भन्छन् होला।
तर ठुलो छ यहाँ भारी, बङ्गो बङ्गोवाला छ। के छ भनेर सोधेपछि भन्छौँ त्यो भारीमा के छ, त्यहाँनिर लगभग धेरै ठुलो पैसा छ, योभन्दा धेर।
त्यही भएर यस्तो हल्लिँदै हिँड्दैछु म त।
तेलहरू पनि भाउ कति साह्रो महँगो छ।
हाम्रो साबजीलाई चाहिँ भारी हलुङ भरे। हामी चाहिँ घर आइपुग्यौँ। हामी लौरेहरू चाहिँ खै हौ लौरेहरू। यहाँ चाहिँ मम्मीले निम्बु जुस अरे, निम्बु जुस गर्मीमा स्वाट्ट खानु बनाउनु भएको रे। अनि टेडी यता व्यस्त हुनुहुन्छ बिचरा। हाम्रो एकछिन एकछिन न, हाम्रो चाहिँ यो हो पौवा भन्ज्याङबाट किनेर ल्याएको जुस। अनि हामी गर्मीमा खानु आँटेको, घाम पनि छैन। चियर्स।
गुलियो गुलियो अमिलो अमिलो क्या दामी भो।
मिठै भएछ,
थप्लास भनेको छु नि अघि नै। अलिकति स्वादिलो, अलिकति स्वादिलो, अलिकति अमिलो गरेको छ।
थप्दिनँ। अनि मेरो फुलहरू पनि फुलिसकिँदैछ बल्ल तल्ल। आमा मम्मी पो फुलै फुलको बगैँचामा तपाईँको म यहाँ शर्म लाग्ने
खानु मन पऱ्यो त कसले ल्याइदिने?
म ल्याइदिउँला नि। मम्मीलाई चाहिँ मिठो लाग्यो अरे, उहाँले बनाउनु भएको उहाँलाई मिठो नलागेर कसलाई मिठो लाग्छ होइन? खै कहाँ पो। अनि अब लाइनमा त हामी पनि यसो गरिहाल्छौँ होइन। अलिकति म पनि खान्छु। डेली भ्लग गर्नु थाल्नुपर्छ क्या
खानु
हुन्छ। ठुलो पनि खाने? अँ नखाऊ माछस, हामी त मात्यौँ। फेरि घ्वाट्टै यही होइन मेरो कि डेडीको? कुन हो डेडीको?
ल
मेरो फुल
यो पनि चाख्ने बेला भने।
नचाट्नु न, फुल देखाउन आज। यता पनि फुलेको छ। ए म त फुल साँच ए यहाँ पो स्टार्ट गरौँ भनेको थिएँ त। Hello everyone, welcome and welcome back to my YouTube channel भनेर यहाँ स्टार्ट गरौँ भनेको थिएँ, तर केही छैन, अर्को भिडियोमा भेट्छु।
शीतल खानुको लागि आउनु होला,
शीतल खानु होइन हो,
अमिलो लेमन जुस खानु आउनु होला। रित्तै भइसक्यो।
मम्मीले बनाएर दिनुहुन्छ फेरि,
फेरि म पनि तपाईँहरूलाई बनाइदिन्छु,
अनि म पनि खान्छु भन्नु न।
यसको चराइमा म पनि खान्छु।
अब कता जानु हामी? मेरो छाया। हिही। अब पुष्टकारी यो पनि मम्मीले आफै बनाउनु भएको खै हौ। ए काठमाडौँ जानु पर्दैन पुष्टकारी खानु, हाम्रो यहीँ पाउँछ। हिही। यो चाहिँ डेडीलाई मनपर्छ, त्यही भएर बनाइदिनु भएको। बुढीको माया।
झोला निकालेको।
कस्तो झोला। हामी भतुवाहरू चाहिँ फेरि पनि लाग्दियौँ घर गाउँतिर डुल्नु। कस्तो दामी ठाउँ। बाउआमा जता जता सबिना त्यता त्यता। बाउआमाको पुछुरे लागेर हिँड्छु म चाहिँ लुखुर लुखुर।
अनि के न
बाउआमा पछाउने सुरमा चप्पल पनि जुत्ता लाउनु बिर्सेछु, धुलो यस्तो छ गति। पुछुरे लाग्ने काम राम्रो होइन रहेछ, मैले थाहा पाएँ। बोजू पनि पुछुरे लाग्नु भएको कान्छी? ल के हो यस्तो?
टोपी ढलक्कै ढल्की।
चार्ज लाग्दैन नानी।
होइन को यो
मम्मीकोमा
आयो? अनि के गरेर बस्नुभएको यो?
कान्छी टाउको या तारो टोपी लगाएको कि लाउनु मन परेर लगाएको?
झरेछ लाग्छ।
प्रियाङ्कले कान्छी त भन्नुहोस् न, हेलो भन्नु न।
हेलो हाई,
कहाँ गएर आउनु हो कागुनी बाहिर?
म उयो जाँड उठाएको कि अमिलोलाई अनि एकछिन दाउराहरूलाई कान्छी म बिस्तारै खान्छु नि त।
नमस्ते नमस्ते। म चाहिँ गाउँ डुलेर त्यसै फर्किएँ होइन, त्यहाँ गफ लाउँदै बस्दा बस्दा ढिलो भइहाल्यो अनि फर्केँ। घरमा चारोहरू गर्नुपर्छ, आरू फुलेर यस्तो भइसक्यो। के कलर? Pink colour. घरमा चारोहरू गर्नुपर्ने छ, त्यही भएर चाहिँ म चाहिँ फर्केँ। मम्मी ड्याडी चाहिँ गोरु थन्काउनु अनि घाँसमा घाँस अलिकति काट्नु जानुभएको छ। घुमफिर गरेर सक्यो होइन। अब चाहिँ हामी धमाधम धमाधम काम गर्नुपर्ने हुन्छ, त्यही भएर भिडियो चाहिँ यति नै होइन। भिडियो के कस्तो भयो जस्तो भए पनि हम ये भिडियो यूट्यूब पे डाल देंगे, हेर्ना नहेर्ना आप लोगों का के भन्छ मर्जी है, इच्छा की बात है, जबरजस्ती हम नहीं करेंगे। हेर्ना है तो हेर लो, नहीं हेर्ना है तो मत हेरो, होइन। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को भिडियोमा अर्को दिनमा भेटौँला है त। Bye bye.
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।